स्वागत छ साथीहरूलाई। म्यादी प्रहरी तथा निर्वाचन प्रहरीको लिखित परीक्षामा सोधेका र सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिलो प्रश्न साथीहरू, निर्वाचन प्रहरीको कार्य अवधि कति हुन्छ? राइट एन्सर तपाईले अप्सन हेरेर गेस गर्नुहोला। सही जवाफ हो 40 दिन, विशेष कारणवश थपघट पनि हुन सक्छ। अर्को प्रश्न, भिडियोलाई लाइक गर्नुहोला। म्यादी प्रहरी भर्ना छनौट कसले गर्छ? र साथीहरू, म्यादी प्रहरी भर्ना छनौट कसले गर्छ गेस गर्नुहोला एन्सर। हामीसँग फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। नेपाल पुलिस भर्ना छनौट गर्ने कार्य चाहिँ नेपाल पुलिसले साथीहरू। अर्को प्रश्न, भिडियोलाई लाइक गर्नुहोला। नेपालको राष्ट्रिय फल कुन हो? तपाईले नेपालको राष्ट्रिय चिन्हहरूको बारेमा जानकारी राख्नुपर्ने हुन्छ। गेस गर्नुहोस् त साथीहरू। सही जवाफ हो सुन्तला। साथीहरू, अर्को प्रश्नमा लागौँ। नेपालको वर्तमान संविधान 2072 कहिले जारी भयो? सोधिसकेको क्वेसन हो यो पनि। 2072 साल असोज महिनाको 3 गते। साथीहरू, अर्को प्रश्नमा लागौँ। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। नेपालमा गाउँपालिकाको सङ्ख्या कति छ? नेपालमा गाउँपालिकाको सङ्ख्या कति छ साथीहरू? सही जवाफ हो 460 वटा। साथीहरू, अर्को प्रश्नमा लागौँ। नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन् अथवा नेपालको वर्तमान प्रधानमन्त्री को हुन् भनेर पनि आउन सक्छ साथीहरू, नझुकिनु होला। सही जवाफ हो सुशीला कार्की। अर्को महत्त्वपूर्ण प्रश्न, बागमती प्रदेशमा कति जिल्ला छन्? तपाईले सम्पूर्ण 7वटा प्रदेशको जिल्ला सङ्ख्या जान्नुपर्ने हुन्छ साथीहरू। सही जवाफ हो 13वटा। अर्को प्रश्नमा लागौँ साथीहरू, म्यादी प्रहरीले पाउने सेवा सुविधा कुन दर्जा सरह हुन्छ? गेस गर्नुहोला एन्सर। भिडियोलाई 100 लाख क्रस गराउनु होला, म अर्को भिडियो पनि ल्याउने छु। सही जवाफ हो प्रहरी जवान बराबर सेवा सुविधा पाउने गर्छन्। अर्को प्रश्न, म्यादी प्रहरी बन्नका लागि न्यूनतम उमेर कति पुगेको हुनुपर्छ साथीहरू? साथीहरू एन्सर गेस गर्नुहोला। फेसबुक पेजमा पनि जोडिनुहोला, हामी त्यहाँ डेली क्विजहरू राख्ने गर्छौँ, तपाईँलाई फाइदा पुग्छ। सही जवाफ हो 18 वर्ष। साथीहरू, तपाईँले सिलेबस एकचोटि हेर्नुहोला, करिकुलम। तपाईँलाई कन्फ्युज छ भने फेसबुकमा मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। आगामी प्रतिनिधि सभाको निर्वाचन कहिले हुँदैछ? गेस गर्नुहोस् है एन्सर। आगामी प्रतिनिधि सभाको निर्वाचन कहिले हुँदैछ? सही जवाफ हो फागुन 21 गते। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। हाल नेपालका प्रहरी महानिरीक्षक को हुन्? प्रहरी महानिरीक्षक को हुन् साथीहरू? सही जवाफ हो दान बहादुर कार्की। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा ठुलो चाहिँ डोल्पा हो, सानो चाहिँ कुन हो? एकदमै महत्त्वपूर्ण है साथीहरू, यस्तै यस्तै क्वेसनहरू सोध्छ, सजिलो सोध्छ। सही जवाफ हो भक्तपुर, 119 वर्ग किलोमिटर क्षेत्रफल छ। अर्को प्रश्न, वर्तमान नेपालका गृहमन्त्री को हुन्? ल है साथीहरू, अहिले नेपालमा गृहमन्त्री को छन् भन्ने कुरो हो, उहाँको नाम जान्नु होला। सही जवाफ हो ओम प्रकाश अर्याल। ओके, अर्को प्रश्नमा लागौँ। नेपाल प्रहरीको आदर्श वाक्य अथवा नारा, इङ्ग्लिसमा मोटो भन्छ, त्यो चाहिँ के हो, कुन हो? गेस गर्नुहोस् त अप्सनहरू। सही जवाफ हो सत्य, सेवा, सुरक्षा। अर्को प्रश्न, म्यादी प्रहरी बन्नका लागि शैक्षिक योग्यता कति चाहिन्छ अथवा कति पढेको हुनुपर्छ त म्यादी बन्नलाई, निर्वाचन प्रहरी बन्नलाई भनेको है त। गेस गर्नुहोस् है एन्सर। सही जवाफ हो साधारण लेखपढ भए पुग्छ साथीहरू। अर्को प्रश्न, मतदान परिचय पत्र वितरण गर्ने निकाय कुन हो?
मतदाता परिचय पत्र वितरण गर्ने अथवा बाँड्ने संस्था चाहिँ कुन हो? गेस गर्नुहोस् त एन्सर। सही जवाफ हो साथीहरू निर्वाचन कार्यालय। साथीहरू भिडियोलाई लाइक र सेयर गर्नुहोला। नेपालमा पहिलो पटक आम निर्वाचन कहिले भयो? नेपालमा पहिलो पटक आम निर्वाचन कहिले भयो साथीहरू? तपाईले रमाइला गाउँखाने कथाहरू अनि अन्य जीके क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा, जोडिनुहोला। 2015 सालमा साथीहरू नेपालमा पहिलो पटक आम निर्वाचन 2015मा भयो। अर्को प्रश्न, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? नेपालको भूगोलबाट एकदमै महत्त्वपूर्ण, गेस गर्नुहोस् एन्सर। सही जवाफ हो गौरीशङ्कर हिमाल, जुन दोलखा जिल्लामा पर्दछ। दमकल बोलाउन कुन नम्बरमा फोन गर्नुपर्छ? एकदमै जानकारीमूलक जान्नुपर्छ। दमकल बोलाउन कुन नम्बरमा फोन गर्नुपर्छ? सही जवाफ हो साथीहरू 101 नम्बरमा फोन गर्नुपर्छ। अर्को प्रश्नमा लागौँ, म्यादी प्रहरी ड्युटीमा हुँदा कसको निर्देशन पालना गर्नुपर्छ? कसको निर्देशन? गेस गर्नुहोस् है साथीहरू एन्सर। सही जवाफ हो प्रहरी कमान्डरको। अर्को प्रश्नमा लागौँ, हाल नेपालमा कतिवटा स्थानीय तह छन्? स्थानीय तह रहेका छन्? गेस गर्नु साथीहरू, सोधिसकेको 2079मा। सही जवाफ हो 753वटा स्थानीय तह छन्। अर्को प्रश्नमा लागौँ साथीहरू, वर्तमान नेपालको राष्ट्रिय गानको रचनाकार को हुन्? सयौँ थुङ्गा फुलका हामी भन्ने गीतको चाहिँ रचनाकार को हुन्, जसलाई हामीले व्याकुल माइला पनि भन्छौँ। गेस गर्नुहोस् त एन्सर। सही जवाफ हो साथीहरू प्रदीप कुमार राई। अर्को प्रश्नमा लागौँ, मतदान गर्नका लागि न्यूनतम उमेर कति वर्ष पुग्नुपर्छ? मतलब भोट हाल्नको लागि। सही जवाफ हो साथीहरू 18 वर्ष। साथीहरू भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने लाइक ठोक्नुहोला अनि सेयर गर्नुहोला, ताकि म अर्को भिडियो पनि लिएर आउन सकूँ। नेपालमा प्रहरी दिवस कहिले मनाइन्छ? एकदमै महत्त्वपूर्ण, नेपालमा प्रहरी दिवस कहिले मनाइन्छ? सही जवाफ हो असोज 1 गते। साथीहरू आजको अन्तिम प्रश्न, ट्राफिक प्रहरीलाई खबर गर्ने नम्बर कुन हो? ल है साथीहरू गेस गर्नुहोस् त एन्सर। ट्राफिक प्रहरीलाई खबर गर्ने नम्बर कुन हो? तपाईँले पुलिसलाई खबर गर्ने नम्बर, यस्ता कुराहरू इमर्जेन्सी कलका नम्बरहरू जान्नुपर्ने हुन्छ। सही जवाफ हो 103 नम्बर। साथीहरू thanks for watching.